तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर सुनकाण्डबारे नयाँ रहस्य आएको छ भने गृहमन्त्री नारायणकाजी श्रेष्ठले अर्को एक्सन लिएका छन्। एमालेमा खैला बैला नै मचिएको छ भने सरकार यता ढल्ने तर्खरमा रहेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँग रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठक आज बिहिबार बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा मन्त्रीहरूसँग प्रश्नोत्तर गर्ने कार्यसूची छ। कृषि तथा पशुपन्छी मन्त्री विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा, अर्थ र ऊर्जा तथा सिँचाइ मन्त्रालय सम्बन्धी प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। यसअघि गत सोमबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिएका थिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय महिला आयोगको 15औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची पनि रहेको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले जनताको बहुदलीय जनमतले कम्युनिस्ट पार्टीको नेतृत्वका साथै मार्क्सवाद लेनिनवादको मार्गदर्शन छाड्ने भएकाले आफूहरू समाजवादको बाटोमा रहेको बताएका छन्। पार्टी निकट आदिवासी जनजातिको काठमाडौँ भेलामा उनले समाजवादको आवश्यकताबारे राष्ट्रव्यापी रूपमा जनतालाई जानकारी गराउन आफ्नो पार्टीले मेची महाकाली अभियान सञ्चालन गर्न लागेको बताए। आगामी असोज 14 देखि 29 गतेसम्म सो राष्ट्रिय अभियान सम्पन्न गर्ने कार्यतालिका रहेको बताउँदै उनले आफूहरू सही बाटोमा अगाडि बढ्न सके पार्टी पंक्तिभित्र विद्यमान भरमका बादल फाटेर जाने स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले राजनीतिक उपलब्धिको रक्षा गरेर मुलुकलाई अग्रगमनतर्फ लैजान तत्कालीन नेकपा एमालेसँग विद्रोह गर्नुको औचित्य पुष्टि भएको विषय जनतालाई बुझाइने बताए। समाजवादी रूपान्तरणका लागि समाजवादी अर्थव्यवस्था कार्यान्वयनमा पार्टीले लिएका नीतिगत दृष्टिकोणबाट अन्तर्क्रिया एवं समसामयिक अन्तर्राष्ट्रिय परिस्थितिबारे उनीहरूसँग छलफल गरिने बताउँदै उनले अभियानका क्रममा जनताबाट प्राप्त सुझावलाई समेटेर पार्टीको संरचना र सामर्थ्य विस्तारका लागि आवश्यक रणनीति, देशभर सङ्गठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एमाले अहिले पनि समाजवादमा जान सकिँदैन भन्ने पक्षमा रहेकाले एमालेसँगको मत भिन्नतालाई प्रष्टसँग देख्नुपर्ने बताउँदै उनले भने, हामी सँगसँगै विद्रोह गरेर आएका कतिपय साथीहरू पलायन हुँदै फेरि एमालेतर्फ फर्के भन्ने हो। विभिन्न जिल्लामा त्यस्ता घटना घटिरहेका छन्, तर हामीले एमालेका नेता तथा कार्यकर्ता हाम्रो पार्टीमा प्रवेश गराएका छौँ। अब एमालेभित्र पहिरो जाँदैछ। नेता खनालले नेकपा एमाले समाजवाद कार्यान्वयनमा इमान्दार नरहेकाले अहिले पनि 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेजमा केन्द्रित रहेको र जबच नै लक्ष्य लिएकाले त्यो पार्टी दक्षिणपन्थी अवसरवादतर्फ लागेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा सर्वदलीय बैठक राख्ने तयारी गरेका छन्। बिहिबार प्रधानमन्त्री प्रचण्ड आफ्नो चीन भ्रमणबारेको छलफलमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा जाँदैछन्। दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक छ। प्रतिनिधि सभाको बैठक पछाडि वा शुक्रबार बिहान सबै दलका शीर्ष नेताहरू, प्रमुख सचेतक र सचेतकहरूको बैठक राख्ने तयारी रहेको छ। संसदको बैठक भएकाले त्यस अगाडि सर्वदलीय बैठक सम्भव भएन, त्यस पछाडि बस्न सक्छ, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भनेका छन्। साथै 10 वर्षीय सशस्त्र युद्धको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आसन्न अमेरिका भ्रमण अघि नै संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणामा छन्। शान्ति प्रक्रियाको लामो समयसम्म पनि द्वन्द्वका घाउ व्यवस्थापन हुन नसक्दा नेपालको विभिन्न नेपालले विभिन्न आरोप खेप्ने पनि गरेको छ। टीआरसी विधेयकका सम्बन्धमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र एकमत छैन। यस्तो अवस्थामा प्रचण्ड आफू अमेरिका जानु अघि नै यो विधेयक संसदबाट पारित गराउन सफल होलान् वा उनी के हतार गर्दैछन्, यो विषयमा प्रश्न समेत उठ्ने गरेको छ। यसका लागि प्रचण्डले सत्तारूढ दलसँग परामर्श मात्रै गरेका छैनन्। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत साथ खोजिरहेका छन्। प्रतिपक्षले पनि प्रचण्डलाई संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने पक्षमा सहमति दिइसकेको छैन। यही बुझेर हुनुपर्छ प्रचण्ड आफूले गम्भीर मानव अधिकार उल्लङ्घनका विषयमा कारवाही गर्ने पक्षमा आफूलाई खुलेर उभ्याउन थालेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 6 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। प्रधानमन्त्री प्रचण्डले 2079 फागुन 25 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। प्रचण्डको द्वन्द्वकालीन विषयमा अभिव्यक्ति दिएकै आधारमा अदालतमा मुद्दा समेत खेपिरहेका छन्। पछिल्लो समय युद्धकालीन विषय सर्वोच्च प्रवेश गर्ने र अदालतले पनि लामो समयसम्म न्याय निरूपण हुन नसकेको भन्दै शान्ति सम्झौताको विषयलाई आफ्नो क्षेत्राधिकारभित्र पार्न थालेको छ। तर नेपालको जस्तै गृह युद्धमा होमेर आफूलाई विकास समृद्धिको बाटोमा लगेको रुवान्डा र कोलम्बियामा भने फरक अभ्यास देखिन्छ। संविधानविद खेमलाल देवकोटाका अनुसार त्यहाँ द्वन्द्वको विषयलाई टुङ्गो लगाउने जिम्मामा अदालतले हस्तक्षेप गर्न खोजेको देखिन्न, बरु प्रक्रिया नमिलेको ठाउँमा सुझावसहित सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सुझाव पेश गर्ने गरेको देवकोटाले तर्क गरेका छन्। विश्वका द्वन्द्व व्यवस्थापनमा देखिएका उदाहरणहरूलाई पछ्याउनुको साटो यहाँ विभिन्न पक्षले विषयान्तर गर्ने र शान्ति प्रक्रियालाई यो या त्यो ढङ्गले रोक्ने प्रयत्न गरिरहेका छन्। अझ युद्धको नेतृत्व गरेका प्रचण्ड नै किन यति लामो समयसम्म सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन उद्यत देखिएनन् त? अमेरिका भ्रमणको पूर्व सन्ध्यामा उनलाई के हतारो छ? उनी हप्ता दिनभित्रै विधेयक पारित गराउन किन चाहन्छन्? यस्ता तमाम प्रश्नहरू तेर्सिएका छन् र प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण तर्सिएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, कालोबजारी र तस्करीसँग सरकारसँगै हुन नसक्ने बताएका छन्। वर्तमान सरकार भ्रष्टाचार, तस्करी र कालोबजारीसँग कुनै क्षेत्रबाट नमिल्ने दावी गरेका मन्त्री श्रेष्ठले तस्करीलाई कारवाही गर्ने विषयमा कुनै सम्झौता नहुने चेतावनी दिएका छन्। बुधबार आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धानको विषयमा पनि उनले कुनै सम्झौता नहुने बताएका छन्। नेपाली नागरिकलाई अनागरिक बनाएर विदेश पठाउन खोज्ने सबैलाई कारवाही हुने र सामाजिक न्यायको पक्षमा सरकारले दृढतापूर्वक काम गरेको उनको भनाइ छ। साथै यता भने नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँको भृकुटी मण्डपमा साङ्घातिक हमला भएको छ। हिजो बुधबार दिउँसो कार्यक्रमका लागि भृकुटी मण्डप पुगेका नेता यादवमाथि नुवाकोटको बिरुर नगरपालिका घर भएका श्यामबाबु सापकोटाले धारिलो हतियार प्रयोग गरेर साङ्घातिक आक्रमण गरेका हुन्। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले सापकोटालाई नियन्त्रणमा लिएको बताइएको छ। आक्रमणका कारण यादवको टाउको पछाडिपट्टि चोट लागेको बताइएको छ। उनको ट्रामा सेन्टरमा उपचार भइराखेको छ। त्यसैगरी यता भने नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51 चार्जिङ स्टेसनको उद्घाटन गर्दै निजी क्षेत्र पनि चार्जिङ स्टेसन निर्माणमा सहभागी हुनुपर्ने बताएका छन्। आगामी समय ग्रिन इनर्जीको भएकाले पनि निजी क्षेत्रले चार्जिङ स्टेसनमा पनि लगानी गर्नुपर्ने प्राधिकरणका प्रमुख कुलमान घिसिङको भनाइ छ। विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेसन विस्तारको लागि निजी क्षेत्रको अग्रसरता आवश्यक भएको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापति एवं काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधनप्रति पार्टी सभापति शेरबहादुर देउवाले दुःख व्यक्त गरेका छन्। स्वर्गीय रिजालले काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै सभापति देउवाले उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका हुन्। साथै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजनप्रति पार्टी र आफ्नो तर्फबाट गहिरो संवेदना प्रकट गरेका छन्। रिजालको ग्रान्डी अस्पतालमा उपचारका क्रममा आज बिहान 7:30 बजे मृत्यु भएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज बिहान 11 बजेदेखि 12 बजेसम्म राष्ट्रिय सभागृहमा राखिएको थियो र बिहान 12:30देखि 1:30 बजेसम्म पशुपति मन्दिर परिसरमा लैजाँदैछन् भने अपराह्न 2:30 बजे रिजालको दाह संस्कार गरिने कार्यक्रम रहेको नेपाली काङ्ग्रेसले जनाएको छ।
विक्रम सम्वत 2027 कार्तिकमा जन्मेका रिजालले काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2046को ऐतिहासिक जनआन्दोलनमा उनी प्रहरीको हिरासतमा परेका थिए। रिजाल काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 को क्षेत्रीय सभापति र काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्ष पदमा दुई पटक निर्वाचित भएका हुन्। सरस्वती क्याम्पसमा अध्ययनरत रहँदा नेपाल विद्यार्थी सङ्घमा आबद्ध भई राजनीतिक यात्रामा प्रारम्भ गरेका उनले मानव अधिकारवादी सङ्घ संस्थामा समेत आबद्ध भएर काम गर्दै आइरहेका थिए।